श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरः मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ एकोनत्रिंशोऽध्याय। पुण्यशील सुशीला वुचतु विभो पर्यायि गोलोकं कथमत्र विलम्बसे पुरुषोत्तम सान्निध्यं त्वया लब्धं विशेषतः। कदरे उवाच बहूनि मम कर्माणि सन्ति भोगान्यनेकश केन मे निष्कृतिर्जाता यतो गोलोकमाप्नुयात्। वर्षाधारश्च यावन्त्यः तृणानि भुरजकणः यावन्त्यस्तारकाः व्योम्नि तावत् पापानि सन्ति मे। कथमेतन्मया प्राप्तं वपुर्दिव्यमनोहरम् एतत् कारणमत्युग्रं मह्यं भूतहरे प्रियो। श्रीनारायण उवाच इति वाचमुपाकर्णे हरिदूतावथोचतुः हरिदूतावचतुः अहो देव कथं नैव विज्ञातं साधनं महत् प्रभो न ज्ञायते कस्मान् मास सर्वोत्तमोत्तमः। विष्णुप्रियो महापुण्यो नाम्ना वै पुरुषोत्तम तस्मै स्तूय तपश्चरण शक्यं यत् सुरैरपि। अभिज्ञात महाराज कपिदेहेन कानने मुखरोगादनाहार व्रतं जातमजानत त्वया च कपिचाञ्चल्यत् फलान्यौ कीर्तिवृन्तयः। क्षिप्तानि पृथिवीपीठे तृप्तास्तैरितरे जनः पानीयमपि नो पीतम् अन्तर्दुःखेन भूरिश सञ्जातं ते तपस्तीव्र अज्ञानात् पुरुषोत्तमे परोपकार सज्जातः फलपाते न ते नग शीतवाततपरौद्रः सोढा विचरता वने महातीर्थे वरे रम्ये पञ्चाहं फलवनं कृतं। तस्मात्ते स्नानजं पुण्यं मासे श्रीपुरुषोत्तमे एवं रुग्णस्य ते जातम् अज्ञानात् तप उत्तमं तद्देतत् सफलं जातम् अनुभूतं त्वयाधुना। व्याजतोऽपि कृते नैव सफलं स्यात् तथा यथा तव। किं पुनः श्रद्धयैस्तस्मिन् मासे श्रीपुरुषोत्तमे विधिना कुर्वता कर्म ज्ञात्वा माहात्म्यमुत्तमं यस्त्वया साधितः स्वार्थस्तादृक् कर्तु च कक्षमः। यस्मिन्नेकोपवासेन मुच्यते पापराशिभिः नैतत्तुल्य भवेत् किञ्चित् पुरुषोत्तमप्रीतिदं। ते धन्या कृतकृत्यस्ते तद्व्रतं ये प्रकुर्वते। दुर्लभं मानुषं जन्म भूखण्डे भारताजिरे तादृशं जनुरासाद्य सेवन्ते पुरुषोत्तमं। ते सदा सुभगा पुण्यस्तेषां च सफलो भव। येषां सर्वोत्तमो मासः स्नानदानै जपै गतः। दानानि पितृकार्याणि तपंसि विविधानि च तानि कोटिगुणान्येवं सम्प्राप्ते पुरुषोत्तमे। धिक्तं च नास्तिकं पापं शठं स धर्मध्वजं खलं। श्रीपुरुषोत्तमासाद्धं स्नानदानविवर्जितः। श्रीनारायण उवाच पुण्यशीलसुशीलाभ्यां दृष्टं वर्णितनिर्जमः तच्छ्रुत्वा चकितो हृष्टपुलकाङ्कितविग्रहः। तीर्थदेवान् नमस्कृते कालञ्जरगिरिं ततः ननाम काननाधीशन् सर्वगुल्मलता तरुन्। तत्प्रदक्षिणीकृते विमानं विनयान्विता आरुरोह घनश्यामो लसत्पीताम्बरावृतः। पश्यत्सु सर्वदेवेषु गन्धर्वाद्यैरभिष्टुतः वाद्यमानेषु वाद्येषु किन्नराद्यैर्मुहुर्मुहुः। पुष्पवृष्टिमुचो देवा मन्दं मन्दं मुदान्विता सादरं पूजयन् चक्रो पुरन्दरपुरःसरा। ततो जगाम गोलोकं सानन्दं योगिदुर्लभं गोपगोपिकावंशेभ्यं रासमण्डलमण्डितम्। यत्र गत्वा न शोचन्ति जरा मृत्युविवर्जिते तत्रासौ चित्रशर्मा च पुरुषोत्तमसेवनात् व्याजेनापि मुमोचोच्चै विहाय वानरं वपु द्विभुजं मुरलीहस्तं दृष्ट्वा श्रीपुरुषोत्तमं। श्रीनारायण उवाच इदम् आश्चर्यमालोक्य देवाः सर्वेषु विस्मिताः स्वं स्वं स्थानं ययुः सर्वे ससन्तं पुरुषोत्तमम्। नारद उवाच दिवसस्य दिमे भागे त्वया निकमुदीरितं तद्दिवापरभागेयं कथं कार्यतपोधन गृहस्थस्योपकाराय वद मे वदताम्बर। सदा सर्वोपकाराय चरन्ति हि भवादृश। श्रीनारायण उवाच। प्रातःकालोत्थाय कर्म समाप्य विधिवत् ततः कृत्वा माध्याह्निकी सत्सन्ध्यां तिलतर्पणमाचरेत्। देवा मनुष्या पशवो वयं से सिद्धाश्च येच्छोरगदैत्यसङ्घा प्रेता पिशाचा उरगा समस्ता ये चान्नमिच्छन्ति मयात्र दत्तं। तत्पञ्च महायज्ञान् कुर्याद् भूतबलिं ततः काकस्य च शुनश्चैव बलिं दत्त्वैव मुच्चरन्। इत्युक्त्वा सर्वभूतेभ्यो बलिं दद्यात् पुनः पृथक्। तथा च मे विधिवत् श्रद्धया पितृमानस द्वारवलोकनं कुर्यात् अतिथिग्रहणाय च। गोदोह कालमहाज्ञातु प्राप्तश्चेत्तिथिर्यदि आदौ सत्कृतिवचसा देववत् पूजयेत् सुधि तोषयेत् परया भक्ता यथाशक्तन्नपानतः। भिक्षं च भिक्षवे दद्यात् विधिवत् ब्रह्मचारिणे अकल्पितान्नदुदीर्त सर्वव्याजनसंयुतः। यतिश्च ब्रह्मचारी च पक्वन्न स्वामिना बुभौ तयोरन्नमदत्तैव भुक्त्वा चान्द्रायणं चरिम्। इति हस्तजलं दद्यात् भैक्ष्यं दद्यात् पुनर्जलं तद्भैक्ष्यं मेरुणातुल्यं तज्जलं सागरोपमं। सत्कृते भिक्षवे भिक्षं ये परेच्छति मानव गोप्रदानसमं पुण्यम् इत्याह भगवान् यमः। ततश्च भोजनं कुर्यात् प्राङ्मुखो मौनमास्थितः प्रशस्ते शुद्धपात्रे च भुञ्जितान्नमकृषयन्। नैकवाससमश्नीयत् श्वासने निजभाजने स्वयमासनमारुह्य स्वस्थचित्तप्रसन्नधि। एक एव तु यो भुङ्क्ते स्वकीय एकास्य भाजने चत्वारि तस्य वर्धन्ते आयु प्रज्ञा यशो बलं। सत्यतुर्तेति मन्त्रेण जलमादाय पाणितः परिशिच्य च भोक्तव्य सद्घृतं व्यजनान्वितः। भोजनात् किञ्चिदन्नाग्र्यं मादायैव समुच्चरेत्। नमो भूपतये पूर्वं भुवनपतये नमः भूतानां पतये पश्चात् धर्माय च ततो बलिं दत्त्वा च चित्रगुप्ताय भूतेभ्यो इदमुच्चरेत्। यत्र वचनस्थानं श्रुतिशोपहतात्मनं भूतानां तीर्थये क्षयमिदमस्तु यथा सुखं। प्राणाय पानसंज्ञाय व्यानाय च ततः परम् उदानाय ततो बुर्यात् समानाय ततः परं। प्रणवं पूर्वमुच्चार्यं स्वाहन्ते च घृतप्लुतं पञ्चकृतोपङ्कर्षयेदन्नं जिह्वाय न तु दर्शयेत्। ततश्च तन्मना भूत्वा भुञ्जितः मधुरं पुरः। लवणाम्लौ तथा मध्ये कटु तिक्तौ ततः परं। प्राग्द्रवं पुरुषोऽश्नीयान् मध्ये तु कठिनासनम्। अन्ते पुनर्द्रवासीतुः बलारोग्येन मुच्यते। अष्टौ ग्रासा मुनिर्भक्ष्य षोडशारण्यवासिनः द्वात्रिंशच्च गृहस्थस्य त्वामित ब्रह्मचारिणः। नादच्छात्रविरुद्धं तु भक्ष्यभोज्यादिकं बुध अभोज्य प्राहुराहार शुष्कं पर्युषितं तथा सर्वशेषमश्नीयात् घृतपायसवर्जितम्। अग्राङ्गुलिषु तच्छेष निधाय भोजनोत्तरं जलपूर्णाञ्जलिं कृत्वा पीत्वा चैव तदर्धकम्। अग्राङ्गुलिस्थितं शेषं भूमौ दत्त्वा जले जलं शेषं निषिञ्चते तत्रैव पठन् मन्त्रमिमं बुध। अन्यथा पापभाग् विप्रं प्रायश्चित्तेन शुध्यते। रौरवे पुयनिलये पद्माबुर्दनिवासिनम् अर्थिनामुदकं दत्तम् अच्छियमुपतिष्ठतुः। निषिच्य तेन मन्त्रेण कुर्याद्दन्तविशोधनम्। आचम्ये पात्रमुत्सार्य किञ्चिदाद्रेण पाणिना। ततः परं समुत्थाय वह्नि स्थित्वा समाहितः शोधयन्मुखहस्तौ च मुदं शुद्धजलेन च कृत्वा षोडशगण्डूषान् शुद्धो भूत्वा सुखासन। इमौ मन्त्रौ पठन्नेव प्राणिनोदरमालभेत्। अगस्त्यं कुम्भकर्णं च शनिं च वडवानलम् आहारपरिपाकार्थं स्मरेत् भीमं च पञ्चमम्। आतापि मारितो येन वातापि च निपातितः समुद्रं शोषितो येन समेघस्ते प्रसीदतु। ततः श्रीकृष्णदेवस्य कुर्वितं स्मरणं मुदः। भूयोऽप्याचम्य कर्तव्यं ततस्ताम्बूलभक्षणं। भुक्तोपविष्ट श्रीकृष्णं परं ब्रह्म विचारयेत्। सच्छात्रादि विनोदेन सन्मार्गाद्विरोधिना। ततश्चाध्यात्मविद्याया कुर्वीत श्रवणं सुधि। सर्वथा विरतिहीनोऽपि मुहूर्तं स्वस्थमानसः श्रुत्वा धर्म विजानाति श्रुतं पापपरित्यज श्रुत्वा निवर्तते मोह श्रुत्वा ज्ञानामृतं लभेत्। नीचोऽपि श्रवणेन सुश्रेष्ठत्वं प्रतिपद्यते श्रेष्ठोऽपि नीचता याति रहितः श्रवणेन च। व्यवहारं ततः कुर्यात् बहिर्गत्वा यथा सुखं श्रीकृष्ण मनसा ध्यायेत् सर्वसिद्धिप्रदायकं।
सूर्यस्तशिखरं प्राप्य तीर्थं गत्वाथवा गृहं सायं सन्ध्यमुपासीतं धौर्ताङ्गी सपवित्रकः। एक ये प्रमादन्न कुर्वीत सायं सन्ध्याद्विजाधमः। सगोवधमवाप्नोति मृतेरौरवमाप्नुयात्। यदाचित् काललोपेऽपि सङ्कटे वा पथि स्थितः आनिशीथात् प्रकुर्वीतं सायं सन्ध्या द्विजोत्तम। यस्त्रिसन्ध्यमुपासीतं ब्रह्मणः श्रद्धयान्वितः तत्तेजो वर्धन्ते अत्यन्तं घृतेनैव हुताशनः। सादित्य पश्चिमं सन्ध्यम् अर्धास्तमितभास्करं प्राणायाम्य सम्प्रोक्ष्य मन्त्रेणाब्दैवर्तेन तु सायम् अग्निश्च मे तुक्त्वा प्रातः सूर्यत्यपपिबेत्। प्रत्यङ्मुखोपविष्टस्तु वाग्यतः सुसमाहितः प्रणव्य व्याहृतियुक्ता गायत्रीं तु जपेत्। ततः अक्षयसूत्रं समादाय सम्यगातारकोदयत्। वारुणे विस्तृतादित्यमुपस्थाय प्रदक्षिणं कुर्वन् दिशो नमस्कुर्यात् गिरिशाश्च पृथक् पृथक्। उपास्य पश्चिमं सन्ध्यं हुत्वाग्निमश्नीयात् ततः भृतैः परिवृतो भूत्वा नातिरिक्तोऽथ संविशेत्। सायं प्रातः वैश्वदेवः कर्तव्यो बलिकर्म च। अनश्नतापि सन्ततम् अन्यथा किल्बिषे भवेत्। कृतपादादिशौचस्तु भुक्त्वा सायं ततो गृहे गच्छेच्छायां ततो मुद्वि उपधानसमन्वितं स्वगृहे प्राक्शिरात् स्वासूरे दक्षिणाशिरा प्रवासे पश्चिमशिरा न कदाचित् उदक्षिरः। रात्रिसूक्तं जपे स्मृत्वा देवाश्च सुखशायिनः नमस्कृत्य वयं विष्णु समाधिस्थसुपिन्निषि। अगस्त्यो माधवश्चैव मुचुकुन्दो महाबलः कपिलो मुनिरास्तिकः पञ्चैते सुखशायिनः। माङ्गल्यं पूर्णकुम्भं च शिरस्थाने विधाय च वैदिकैगारुणैः मन्त्रैः रक्षां कृत्वा स्वपेत्ततः। ऋतुकालभिगामिषत् सोदार निरतः सदा पर्ववर्जं वर्जेद्येन तदवर्ति रतिकाम्यया। परदोष पश्चिमौ यामौ वेदाभ्यासिन यो नयेत्। यामद्वयं शयानस्तु ब्रह्मभूयाय कल्पते। एतत् सर्वमशेषेण कृतजात दिने दिने कर्तव्ये गृहभिः सम्यक् गृहस्थाश्रमलक्षणम्। अहिंसा सत्यवचनं सर्वभूतानुकम्पनं समुदानं यथाशक्ति गृहस्थो धर्म उच्यते। परदारेषु संसर्गो धर्मस्त्री परिरक्षणम् अदत्ता दानवीरमो मधुमांस विवर्जनम्। एवं पञ्चविधो धर्मो बहुशाख सुखोदय। देहिभिर्देह परमै कर्तव्यो देह सम्भग। श्रीनारायण उवाच। अशेष वेदोदित सच्चरित्रमेतद् गृहस्थाश्रमलक्षणं हि उक्तं समासेन च लक्षणेन तुभ्यं मुने लोकहिताय सम्यक्। इति श्री बृहन्नारदे पुराणे पुरुषोत्तम मास महात्म्ये श्रीनारायण नारद संवादे शशान्निक कीर्तकथनं नाम एकोनत्रिंशोऽध्याय। हरये नमः। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालये श्रीमन् दिनकर किरण निबोधित नवनलिन्दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भया पुत्र पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरणं शतम्। पुण्यशील र सुशीलले भने, हे विभु, हे प्रभु, अब गोलोक चल्नुहोस्, किन यहाँ ढिलो गर्नुहुन्छ? तपाईँले विशेष प्रकारको सर्वोच्च स्थान पुरुषोत्तम भगवानको सामिप्य पाउनुभएको छ। तब कदरे ब्राह्मणले भन्यो, मेरा अनेक प्रकारले भोग्नुपर्ने धेरै नै दुष्कर्महरू छन्, तैपनि केले गर्दा मैले यमराजको पापभोगको पटक पुरा नहुँदै कुन पुण्यले पहिले नै मेरा ती पापहरूबाट उद्धार भयो, जसले गर्दा मैले गोलोक जान पाएँ। जति झरी पर्दा वर्षाका धारा छन्, पृथ्वीका जति झारपात छन्, पृथ्वीमा धुलाका कण जति छन्, आकाशमा जति ताराहरू छन्, त्यति नै मेरा पापहरू छन्। तथापि मैले यो मनै हरण गर्ने सुन्दर दिव्य शरीर कसरी प्राप्त गरेँ? हे हरिका प्रिय भक्त हो, यसको अति ठुलो कारण मलाई बताइबक्सोस्। तब नारायणले भन्नुभयो, त्यसपछि हरिका ती दुवै दूतहरूले उसको यस्तो कुरा सोधाइ सुनेर भने, हरिका दूतहरूले भने, अहो अहो आश्चर्य, हे देव, तपाईँले यस पदको प्राप्तिको कारणको त्यो ठुलो साधनलाई कसरी जान्दै जान्नु भएन? हे प्रभु, विष्णुको अत्यन्त प्रिय अनि ठुलो पुण्य दिने पुरुषोत्तम भन्ने नामले प्रसिद्ध सबै उत्तमभन्दा पनि उत्तम महिनालाई तपाईँ के कारणले जान्नुहुन्न? त्यस्तो त्यो पुरुषोत्तम महिनामा हे महाराज, तपाईँले देवताहरूले पनि गर्न नसकिने जुन कठोर तपस्या जङ्गलमा बाँदर शरीरले नजानिकनै गर्नुभयो, जसमा मुख रोगको कारणले नजान्दा नजान्दै पनि व्रत अर्थात् उपवास व्रत हुन गयो, अनि तपाईँले त्यहाँ बन्दरे चञ्चलताले रुखका भेटनाहरूबाट फलहरू तोडेर पृथ्वीमा फ्याँक्नुभयो। ती फलहरू अरू फलहरूले अरू जनहरू तृप्त भए। शरीरभित्र ज्यादै नै दुःख पीडा भएकोले पानी पनि पिउनु भएन। यस्ता प्रकारले अज्ञानवश थाहै नपाइकन पुरुषोत्तम महिनामा तपाईबाट कठिन तपस्या हुन गयो। हे अनघ, निष्पाप फलहरू झार्नाले परोपकार हुन गयो। वनमा घुम्दै भड्कँदै गर्दा भयङ्कर जाडो बतास घाम सहनु पर्यो। श्रेष्ठ अत्यन्त रमणीय ठुलो तीर्थमा 5 दिनसम्म डुबुल्की मार्नुभयो यानि नुहाउनुभयो। त्यसै कारणले तपाईलाई पुरुषोत्तम महिनामा स्नानबाट प्राप्त हुने पुण्य मिल्यो। यस्ता प्रकारले रोगी तपाईँको नजानिकन नै अत्यन्त उत्तम तपस्या हुन गयो। त्यही सब सफल भयो। अहिले तपाईँको यो सुख अनुभव गरिरहनु भएको छ। जब नजानिकन नै गरिएको पुरुषोत्तम महिनाको सेवाले तपाईँलाई यस्ता प्रकारको सफलता भयो अथवा पुण्य मिल्यो भने यस पुरुषोत्तम महिनामा पुरुषोत्तमको उत्तम महिमालाई जानेर श्रद्धा भक्तिका साथ विधिपूर्वक सेवाकर्म गर्नेको त फेरि कुरै के गर्नु। तपाईँले जुन स्वार्थ यानि कल्याणकारी कार्य साधना सिद्ध गर्नुभयो, यस्तो साधना गर्न को समर्थ होला? अर्थात् कोही पनि सक्दैन। जुन पुरुषोत्तम महिनामा एउटै पनि उपवास गर्यो भने त्यस पुण्यले त्यो जनका पापका थुप्राहरू मुक्त हुन्छ। यसका शरीर पुरुषोत्तमलाई प्यारो लाग्ने अरू कुनै कार्य छैन। जो जन पुरुषोत्तम महिनामा यो उपवास व्रत गर्दछन् ती जनहरू धन्य हुन्छन्। तिनै जनहरू कृत्य कृत्य हुन्छन्। सातै द्वीपमध्ये भारतवर्षमा मनुष्य जन्म पाउनु अति दुर्लभ छ। यस प्रकारको जन्म पाएर यानि पाएको बेला पनि जो जन पुरुषोत्तम भगवानको सेवा गर्दछन् ती जनहरू सधैँ भाग्यमानी हुन्छन् र पुण्यात्मा हुन्छन्। तिनैको जन्म सफल हो जसको पुरुषोत्तम महिना स्नान दान जप आदिले पूजाले बित्दछ। पुरुषोत्तम महिनामा गरिएका दानहरू, श्राद्धादि पितृकार्यहरू, अनेक प्रकारका तपस्याहरू ती सबै नै अरू महिनामा गरिएकाको भन्दा करोड गुणा बेसी फल दिनेवाला हुन्छन्। जो जन पुरुषोत्तम महिना आएको बेलामा स्नान दान आदि पुण्य कार्यले रहित रहन्छन्, अर्थात् त्यस्ता पुण्य कार्य गर्दैनन्, त्यस्तो त्यो नास्तिक पापी शठ ढोगी दुष्टलाई धिक्कार छ। तब फेरि नारायणले भन्नुभयो, पुण्यशील र सुशीलले वर्णन गरिएको उसको आफ्नो नदेखिएको नजानिएको त्यो कुरा सुनेर चकित भएको छँदो रोमाञ्चले जिउ जुरुङ्गिँदै अत्यन्त प्रसन्न भयो र तीर्थका देवताहरूलाई नमस्कार गरेर त्यसपछि कालाञ्जर पर्वतलाई पनि नमस्कार गरी अनि वन देवताहरूलाई र त्यहाँका झाडी लहरा रुखलाई नमस्कार गर्यो। त्यसपछि नम्रतापूर्वक हात जोडेर विमानलाई तीनपल्ट दायाँ प्रदक्षिणा गरी मेघ जस्तो श्यामवर्ण भएको तथा चम्किलो पीताम्बर पहिरिएको त्यो कदरले तब विमानमा चढ्यो। सम्पूर्ण देवताहरूले हेर्दा हेर्दै गन्धर्व आदिहरूले स्तुति गरिँदो छँदो उसलाई किन्नरहरूले बारम्बार बाजा बजाइरहेको बेलामा प्रसन्नताले फुलेका इन्द्र आदि गरिएका देवताहरूले आकाशबाट बिस्तार बिस्तार फुल वर्षाउँदै आदरपूर्वक उसको पूजा गर्दा भए। त्यसपछि ऊ आनन्दले मस्त हुँदै योगीहरूले पनि पाउन दुर्लभ हुने त्यस्तो गोप गोपी र गाईहरूको सेवा गरिएका यानि भरिएको रासका मण्डलीहरूले शोभिएको गोलोक जाँदो भयो। जुन कुरा मृत्युले रहित भएर अर्थात् बुढो हुनु र मर्नु नपर्ने लोकमा गएर प्राणीहरू निर्भय रही कुनै शोक फिक्री गर्दैनन्। पुरुषोत्तम महिनामा हुन गएको पुरुषोत्तम भगवानको सेवाका प्रभावले न्वारने नाउँ चित्रशर्मा भएको यो कदरले पनि त्यही लोकमा गयो। नजानिकन नै गरिएको पनि पुरुषोत्तम महिनाका व्रतका प्रभावले बानरे शरीरलाई त्यागेर गोलोकमा पुगी मुरली हातमा लिएका दुई हात भएका पुरुषोत्तम भगवानलाई देखेर अत्यन्तै दङ्गदास भयो। फेरि नारायणले भन्नुभयो, यो आश्चर्य देखेर समस्त देवताहरू छक्क परेर पुरुषोत्तमको प्रशंसा गर्दै सबका सब आफ्ना स्थानमा गए। तब नारदजीले भन्नुभयो, हे तपोधन, हे तपस्या नै धन भएका प्रभु, पुरुषोत्तम महिनामा महिनाभरिकै दिनको पहिलो भागमा अर्थात् पूर्वाह्नमा गर्नुपर्ने दिनौको कार्य त तपाईँले पहिले 20औं अध्यायमा बताउनुभयो। ती दिनका बाँकी अरू भागमा गर्नुपर्ने कार्य कसरी गरिन्छन् नि? हे प्रभु, गृहस्थीहरूको भलाइका लागि अब ती कुराहरू मलाई बताउनुहोस्, किनकि तपाईँ जस्ता महात्माहरू सधैँ सबैका उपकारको लागि घुमफिर गर्दछन् अर्थात् हुन्छन्। तब नारायणले भन्नुभयो, प्रातःकाल अर्थात् पूर्वाह्नमा गर्न बताइएका कर्म विधिपूर्वक गरिसकेर त्यसपछि दोस्रो प्रहर मध्याह्नमा गर्नुपर्ने सन्ध्या गरी पितृहरूलाई तिलकुशले तर्पण दिनुपर्दछ। अनि सबैले देवेभ्यो स्वधा भने झैँ भन्दै पृथक पृथक अक्षताको बलि दिनु। बलि दिँदा देवताहरू, मृत मनुष्यहरू, पशुहरू, चराहरू, सिद्धहरू, यक्षहरू, सर्पहरू, दैत्यका समूहहरू, प्रेतहरू, पिशाचहरू, नागहरू जो जो छन्, जो यहाँ अन्न चाहन्छन् तिनीहरूलाई यो अन्न मैले दिएँ भन्नु। तब पञ्चमहायज्ञ हवन गर्नु र अनि भूतहरूलाई बलि दिएर कागलाई, कुकुरलाई अनि अघिको जस्तै गरी भन्दै बलि दिनु। यसै प्रकारले पटकै पछि भनेर उक्त सबै प्राणीहरूलाई अलग अलग बलि दिनु। त्यसपछि विधिपूर्वक आचमन गरेर प्रसन्नतापूर्वक श्रद्धाका साथ कोही अतिथि आइपुग्छन् कि भनी एउटी गाई दुहुने बेलासम्म ढोकामा उभिएर बाटो हेर्ने काम गर्नु। भाग्यले यदि कोही अतिथि प्राप्त भयो भने आइपुग्यो भने बुद्धिमान व्यक्तिले पहिले उनलाई वचनले सत्कार गरेर अनि देउतालाई झैँ पूजा गर्नु। तब अत्यन्त श्रद्धा भक्तिका साथ आफ्नो सावकाश अनुसार खानपानले तृप्त गराउनु। कोही भिखारी आइपुगे भने ती भिक्षुकलाई भिक्षा दिनु। कोही ब्रह्मचारी आइपुगे भने आफूहरूलाई पकाइराखेका अन्नबाट र सबै प्रकारका तयारी पारिएका तरकारी अचारहरूबाट समेत यथायोग्य तरिकाले निकाली ब्रह्मचारीलाई दिनु। किनकि सन्यासी र ब्रह्मचारी यी दुवै पाकेका अन्नको स्वामी यानी अधिकारी हुन्छन्। ती दुवैलाई उक्त प्रकारले अन्न नदिइकन नै खानेले खाएर चान्द्रायण व्रत गर्नुपर्दछ। सन्यासीलाई दिँदा पहिले उसको हातमा जल हालिदिनुपर्दछ र भिक्षा दिनुपर्दछ, अनि फेरि जल दिनुपर्दछ। त्यसरी दिएको त्यो भिक्षा मेरु पर्वत समान, त्यो जल सागर समुद्र समान महान बताइएको छ। जो मनुष्य भिक्षुलाई सत्कार गरेर यानी सत्कारपूर्वक भिक्षा दिन्छ त्यो भिक्षा त गाईदानको समान पुण्यदायी हुन्छ भनी भगवान यमराजले भन्नुभएको छ। त्यसपछि पूर्वमुख भई चुपचाप बसेर भोजन गर्नु। भोजन गर्दा फराक शुद्ध भाँडामा यानी थालमा पस्की अन्नलाई नदोस्याई प्रशंसा गर्दै खानुपर्दछ। एउटा मात्र लुगा लगाएर नखानु। खाँदा आफ्नै भाँडामा आफ्नै आसनमा आफ्नै आफ्नो आसनमा चढी या यानी बसी स्वस्थ चित्तको प्रसन्न मनको भएर एकैले नै जो जन आफ्नै थालमा खान्छ त्यसका आयु वृद्धि कीर्ति बल यी चार कुरा बढ्दछ। दिनमा खाँदा सत्य त्वर्तेत परिसिञ्चामि, राति खाँदा ऋतुम वा सत्येन परिसिञ्चामि। यस मन्त्रले हातमा जल लिएर भोजनमाथि छर्की घिउ लिएर दाल तरकारी अचार चटनी आदिले युक्त भएको भोजन खानुपर्दछ। पहिले भोजनबाट केही भाग लिएर यस्तो भन्दै पहिले भूपतये नमः अनि भुवनपतये नमः, त्यसपछि भूतानां पतये नमः, त्यसपछि धर्माय नमः भनी बलि दिएर तब चित्रगुप्ताय नमः भूतेभ्यो नमः यो भनी भन्दै बलि दिनु। अनि फेरि भोजनबाट केही अन्न लिएर जहाँ कहीँ पनि रहेका ती भोक प्यासले आत्मा व्याकुल भएका अर्थात् छटपटाएका मृत प्राणीहरूको तृप्तिको लागि सुखपूर्वक यो अन्न अक्षय होस् भनी बलि दिनु। त्यसपछि अन्नबाट केही भाग निकाली ओम प्राणाय स्वाहा, ओम अपानाय स्वाहा, त्यसपछि व्यानाय स्वाहा अनि उदानाय स्वाहा, समानाय स्वाहा भन्नु अर्थात् पञ्चग्रास खानु। पञ्चग्रास खाँदा पहिले प्रणव ओम उच्चारण गरेर प्राणादिको चतुर्थान्त नाम लिँदै अन्तमा स्वाहा भन्दै घिउमा चोबेको अन्न जिब्राले नचपाइकन 5 पल्ट खानु। त्यसपछि तन्मय भएर पहिले मिठो पदार्थ खानु, त्यसै गरी बीचमा नुनिलो अमिलो वस्तु खानु, त्यसका बाद पिरो तितो चिज खानु। कुनै पनि पुरुषले खाँदा पहिले गिलो वस्तु खानु अनि बीचमा साह्रो वस्तु खानु र आखिरमा फेरि पिउने चिजहरू खानु। यस्तो शक्ति त्यस्तो व्यक्ति बल र आरोग्यबाट रहित हुँदैन, यानि निर्बल रोगी हुँदैन। मुनिले 8 गाँस मात्र खानु भनिएको छ। जङ्गलवासी वानप्रस्थले 16 गाँस मात्र खानु भन्ने बताइएको छ। गृहस्थीहरूका लागि 32 गाँस मात्र खाने विधान छ। ब्रह्मचारीहरूका लागि जति गाँस खान मन लाग्छ उति मनज्ञ गाँस खान बताइएको छ। विद्वान व्यक्तिहरूले कहिल्यै पनि शास्त्र विरुद्ध भक्ष्यभोज्य वस्तुहरू नखानु। सुक्खा तथा बासी खाने कुरालाई विद्वानहरूले अभोज्य वस्तु भनी बताएका छन्। खाँदाखेरि घिउ र खिर बाहेकका अरू सबै खाना चाटीचुटी नखानु, अलिअलि बाँकी राखेर खानु। खाइसकेपछि त्यो बाँकी रहेको खानाबाट केही अलिकति औँलाका टुप्पामा राखेर त्यसै अन्जुलीमा जल भरी गरेर यानि जल भरेर त्यस जलबाट आधा पिएर अन्जुलीको त्यो आधा बचेको जललाई औँलाका टुप्पामा रहेको शेष खानासहित भुइँमा गिराइदिएर अनि थालमा रहेको शेषलाई सोरसार पारी केही जल पनि हाली अघि गिराइदिएकै ठाउँमा बुद्धिमान व्यक्तिले यो तलको मन्त्र पढ्दै छर्नु पर्दछ। यदि यसो गरेन भने त्यो बाहुन भारी पापको भागी हुन्छ र प्रायश्चित गरेर मात्रै शुद्ध हुन्छ। यस्तो प्रकारले यस मन्त्रले त्यो लिएको कुराका साथ रहेको जललाई औसानी हालेकै ठाउँमा छरिदिएर त्यसपछि पिउने पानी मुखमा भरी कुलुकुलु गरेर निलिदिएर दाँतमा अड्केको खानालाई सफा गर्नु अनि यथेच्छ पानी पिई त्यो भाँडोलाई हातले केही पर सारिदिएर त्यसपछि त्यहाँबाट जुरुक्क उठेर बाहिर आई टुक्रुक्क बसी सावधानीपूर्वक हातमा माटो लाएर शुद्ध जलले हात र मुख सफा गर्नु। सफा पार्दा 16 पटक कुल्ला गरी शुद्ध भई आरामसँग बस्नुपर्दछ।
अगस्त्य, कुम्भकर्ण, शनि, वडवानल र पाँचौं भीमलाई त्यो खाएको पचाउनका लागि स्मरण गर्नु। त्यस्तै आतापीलाई मारिदिए र वातापीलाई पनि मारिदिए अनि जसले समुद्रलाई नै सुकाइदिए ती अगस्त्य मुनि मेरा उप प्रसन्न हुन्। त्यसपछि प्रसन्नतापूर्वक श्रीकृष्ण भगवानको स्मरण गर्नु, फेरि पनि आचमन गर्नु, त्यसपछि लगाएको पान खानु, त्यसपछि खानपान सकेर बसेपछि सत्मार्गको अविरोधी अर्थात् विरोध नगर्ने सत्शास्त्रहरूमा विनोदले परमब्रह्म परमात्मा श्रीकृष्णलाई ध्यानपूर्वक विचार गर्नु यानि सम्झनु। यति मध्याह्नमा गर्नुपर्ने दैनिक कार्यहरू गरिसकेर त्यसपछि अपराह्न साँझभन्दा पहिलेमा गर्नुपर्ने कामहरू गर्न थाल्नु। जस्तै बुद्धिमान व्यक्तिले केही बेर अध्यात्म विद्याको श्रवण गर्नु। एकदमै आजीविका नभएको व्यक्तिले पनि एकछिन शान्त मनले अध्यात्म विद्याको श्रवण गर्ने गर्नु, किनकि मनुष्यले सुनेर नै धर्म जान्दछ र सुनेर नै पाप कर्म गर्न छोड्दछ, सुनेर नै मोह हट्दछ र सुनेर नै ज्ञानरूपी अमृत प्राप्त गर्दछ। जो जन नीच पनि सुन्नाले चाँडै नै श्रेष्ठ र पनामा प्राप्त हुन्छ। श्रेष्ठ जन पनि सुन्ने गरेन भने यानि नसुन्नाले निचापनमा प्राप्त हुन्छ। त्यसपछि यानि सत्शास्त्रको श्रवण गरिसकेपछि बाहिरतिर गएर गर्नुपर्ने आवश्यक व्यवहारका काम गर्नु अनि सबै काम सिद्धि गरिदिने यानि पुर्याइदिने श्रीकृष्ण भगवानलाई मनले ध्यान गर्नु। हे नारद, मैले तिमीलाई पूर्वाह्नमा र मध्याह्नमा अपराह्नमा गर्नुपर्ने कार्यहरू बताइसकेँ। अब चौथो प्रहर सायंकालमा गर्नुपर्ने कार्यहरू बताउँछु। जुन सूर्य अस्ताचलमा पुगेपछि यानि अस्ताउन लागेपछि कुनै नजिकै तीर्थमा गएर अथवा घरैमा भए पनि हातगोडा धोएर पवित्र वस्त्र पहिरेर साँझमा गर्नुपर्ने सन्ध्याको उपासना गर्नु। जो अधम ब्राह्मण अल्छीले साँझको सन्ध्या जप गर्दैन त्यो अधम ब्राह्मण गाई मारेको बराबरको पापको भागी हुन्छ र मरेपछि रौरव नाम गरेको नरकमा प्राप्त हुन्छ। कहिलेकाहीँ कार्यवश सङ्कटमा परेमा अथवा बाटोमा बटुवा हुनुपर्दा समयमा सन्ध्या गर्न सकिएन भने आधा रातको पहिले उत्तम नैष्ठिक ब्राह्मणको साँझको सन्ध्या अवश्य गर्नुपर्दछ। जुन ब्राह्मण श्रद्धापूर्वक तिनै सन्ध्यामा जप गर्ने गर्दछ, घिउ हाल्ने आगो दन्के झैँ उसको तेज अत्यन्त बढ्दछ। आधा सूर्य अस्ताएको बेलामा सूर्य देखिने आसनमा बसेर प्राणायाम गरे दिनको आखिरी साँझमा सन्ध्या गर्नुपर्दछ। साँझमा बिहानमा विभिन्न मन्त्रहरू पढेर तीर्थहरूमा जल दिनुपर्दछ र गायत्री मन्त्र जप्नुपर्दछ र विभिन्न प्रकारका आफ्ना अरू मन्त्रहरू छन् भने ती मन्त्रहरू पनि जप्नुपर्दछ। यसरी बेलुकाको सन्ध्या गरिसकेपछि आगोमा आहुति दिएर त्यसपछि आफ्ना सपरिवारसहित भएर अगाउन्जेल खाना खानु अनि त्यसपछि केही समय आरामसित बस्नु। बिहान बेलुकै पटक्कै खाने इच्छा नहुनेले पनि नखाए पनि बलि वैश्वदेव र बलिकर्म चाहिँ सकभर सधैँ गर्नुपर्दछ। यदि गरेन भने त्यो जन पातकी हुन्छ। बेलुकाको खाना खाइसकेर त्यसपछि हातगोडा धोई पवित्र भई सुस्ताइसकेको गृहस्थीजन जब तकियाले सहित भएको कोमल बिछौनामा सुत्न जानु। आफ्नो घरमा सुत्दा पूर्वतिर सिरान गरेर सुत्नु, ससुरालीमा दक्षिणतिर सिरान गरेर सुत्नु तथा परदेशमा पश्चिमतिर सिरान गरेर सुत्नु। कहिल्यै पनि कहीँ पनि उत्तरतिर सिरान गरेर सुत्नु हुँदैन। सुत्दा ढल्केपछि पहिले रात्रि सूक्त जप्नु अनि सुखसाई देवताहरूलाई सम्झे तब अविनाशी विष्णु भगवानलाई नमस्कार गरेर राति रातभरि नै मस्तसँग सुत्नु। सुखसाई भनेका अगस्त्य, माधव अनि महाबली मुचुकुन्द, कपिल, आस्तिक मुनि यिनी पाँचवटा सुखसाई मुनि हुन्। माङ्गलिक कल्याण गर्ने जलपूर्ण घडा सिरानपट्टि राखेर वैदिक मन्त्रहरूले गाड्नु र मन्त्रहरूले रक्षा गरेर तब मात्रै सुत्नु। पुरुषोत्तमको व्रत बस्ने व्यक्ति सदा सर्वदा आफ्नी पत्नीलाई मात्रै प्रेम गर्ने गरोस्, ऋतुकालमा मात्रै गमन गरोस् र औँसे पूर्णलाई छाडेर मात्रै रतिको इच्छाले उस भएको ठाउँमा जाने गरोस्। प्रदोषको र त्यसपछिको प्रहर ती दुई प्रहरलाई जो ब्राह्मण वेदपाठ गरेर यानि पढेर बिताउँछन्, राति दुई प्रहर मात्र सुत्दछ त्यो ब्राह्मण ब्रह्मतुल्य हुनका लागि योग्य हुन्छ। हे नारद, ती सबै दिनदिनै गर्नुपर्ने कार्यहरूको समूहलाई बाँकी नराखिकन मैले बताएँ। गृहस्थहरूले राम्रा प्रकारले यो सबै गर्नुपर्दछ। यही नै गृहस्थाश्रमको लक्षण हो। अहिंसा, सत्यवचन बोल्नु र सबै प्राणीहरूमा दया गर्नु, शान्तिपूर्वक रहनु, जो सकेको दान गर्नु, यही नै गृहस्थाश्रममा रहनेको धर्म हो। अर्काको स्त्रीहरूमा लसपस नगर्नु, आफ्नी धर्मपत्नीको रक्षा गर्नु तथा नदिएको वस्तुलाई लिने नगर्नु अनि रक्सी मासु खान छाडिदिनु यानि खाँदै नखानु, एकदमै त्यागिदिनु। यो पाँच प्रकारको धर्म जो छ सो धेरै हाँगाफिँगा भएको छ र।
र सधैँ सुख उदाइरहनेवाला छ। देह नै सर्वस्व भएका देहीहरूले देहले भ्याएसम्मको धर्म गर्नै पर्दछ। फेरि नारायणले भन्नुभयो, सम्पूर्ण वेदहरूमा बताइएको यो उत्तम चरित्र नै गृहस्थ आश्रमको लक्षण हो। हे मुनि, हे नारद, यस लोकलाई मनुष्यको कल्याणको लागि संक्षेपमा लक्षणका साथै तिमीलाई मैले राम्रोसित बुझाएर बताइदिएँ। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्य नन्दिकेश्वरार्थ श्री नारायण नारद संवादे शेषान्निक कीर्तकथनं नाम एकोनत्रिंशोऽध्यायः। हरे नमः।